त्यो मुनिबाटै जाने हो।
यो मुनिबाटै हो। अनि यो माथि होइन,
होइन होइन,
माथि आउँछ नि त।
यो माथि आयो।
त्यहाँ छेराएर कसाउ न, अनि यता माथि सुइकी सुइकी।
के गरेको है त्यो?
नापेको नि हो।
कस्तो नपाए है त्यो? किसिम गर्छ नि त है।
तन्काउ न, जति सक्दो तन्काउँछ तन्काउ न, नहान्ने क्या। एकछिन एकछिन, ओ एकछिन यता छोड्यो। ल ल
खासै झोल तन्काउने
ल
ए नछो है यो। सुरु गरौँ है त।
ल, Hi, welcome back to channel. म प्रशान्त।
यता दर
ऊ ताना त पुग्नु पनि त पर्यो।
र पछाडि हल्ला आइरहेको छ, यहाँ हल्ला नै छ अलिकति, किनभने आज हामी विशेष काम गरिरहेको छौँ।
ताना त यो
हाम्रो किराँती संस्कार अनुसार चाहिँ हाम्रो चाहिँ ढोल झ्याम्टा चाहिँ मेन बाजाको रूपमा लिन्छ। त्यो भएको हुनाले अब ढोल झ्याम्टा भन्नु तपाईँले कुरा बुझिसक्नु होला। हामी ढोल बजाउने काम भन्दा पनि ढोल बनाउने काम गर्दैछौँ आज यहाँ। र यहाँ चाहिँ हामी धेरैजना भेला भएको छौँ गाउँको। र दिलकुमार दाई, दाई बजाउन थोतै ढोल हो।
यो ढोल चाहिँ बज्दैन, किनभने यो चाहिँ बाक्लो छ, त्यो भएर चाहिँ बज्दैन, बनाएपछि बजाउँला।
मेन मान्छे आउँदै हुनुहुन्छ पछाडिपट्टि, हाम्रो सदस्यज्यू, हाम्रो काका, अझ के भन्छ जनप्रतिनिधि भन्छ क्यारे होइन,
ढोल मरेको हेर्न चाहिँ आएको।
मरेको हेर्न आउनुभएको।
अब अहिलेको युवा सर्कलले अलिकति पारा नल्याउने भएर अब युवा जेनेरेसनलाई छोडेर बुढापाकाको पछाडि लाग्नुपर्छ भन्ने, त्यसको अब बिस्तारै बिस्तारै क्रमागत रूपमा हामीले पनि त्यो गर्नुपर्छ भन्ने एउटा दायित्व हो।
त्यो चाहिन्छ।
र हाम्रो भाषा संस्कृति र परम्पराको नीति नियमहरूलाई झल्काउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन।
हो हो
तर अहिले कतिपय युवा सर्कल भाइहरू चाहिँ यो हाम्रो रीतिरिवाजहरूलाई भुल्दै गएर एउटा दुर्लभ सम्पदापट्टि पठाएको महसुस गर्छु म चाहिँ।
हो हो
र म भन्ने गर्छु कि हरेक युवाहरूसँगको एउटा हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ, धर्म संस्कृतिलाई कसरी लोप हुनबाट बचाउनुपर्छ, कसरी जगेर्ना गर्नुपर्छ भन्ने एउटा विषय हो।
उहाँ लगेर हुँदैन नि त।
त्यसमा सबैलाई म यो जानकारी गराइराख्छु। र यो युट्युब च्यानलमा मैले जति पनि बोल्छु यो युवा सर्कलले मात्र नभएर सम्पूर्णले हेरेर मन पराइदिनु होला भन्ने भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु।
धन्यवाद। अब पुर्खौली हिसाबले भन्छौँ, हामीलाई कटहर र रोडिङ्गोको पित्रमा आउँछ भन्छ रोदोमिसा पुर्खाहरूले। हाम्रो कल्चर बिर्सिनु भएन, ढोलै छैन भने कहाँ के गर्ने?
हो।
तर हाम्रो कल्चरहरू त सम्झिनु पर्यो। यो मैले आफै ढोल छेडेँ, आफै काटेँ, कसरी बच्छ?
यो के को काठ हो दिपा? यो
यो ओखर हो,
ओखर, यो पल्लो ओखर हो।
यो ओखरै हो।
ओखर अनि चाँप कटहरको बन्छ ढोल,
कटहरको त अति नै राम्रो भाषागत हिसाबमा, र अनि मुद्दुममा पनि आउने कटहर।
कटहरको दाजु। अनि यो छाला दाइ, यसको के हो, अगाडि कि पछाडिपट्टिको छाला हो यो?
यो भित्रपट्टिको, भित्र हुन्छ नि जुन, त्यो भित्रपट्टिको
अनुहार देखाउन, अनुहार
भित्रपट्टिको चाहिँ बजाउने हो कि बाहिरपट्टिको चाहिँ?
बजाउने होइन, यो बाहिरपट्टिको बजाउने, यता सही बजाउने।
त्यो भुत्लापट्टिको चाहिँ
यो भुत्लावाला, यो भुत्लावाला चाहिँ बजाउने।
भुत
यो चाहिँ यस्तो त्यो के अरे कुडोलो ल्याउनु आउनु।
लगाउने
यो यसको के, यो किन यसरी खुर्किनु पर्ने चाहिँ?
यो खुर्किनुको कारण के छ भने नि मेरो भाइ, को चाहिँ मासुले गर्दा बच्दैन, यो छाला निकाल्नै पर्छ।
ए
यो पहिला स्केल गरेर निकाल्नु त हामी पत्लाउने बाक्लाउने कुरा यहाँ गर्छौँ हामी, यस्तो गर्ने होइन। अब यसको यो कम्तीमा पनि यत्तिको हुनुपर्छ।
लाग्ने कर्ता चाहिन्छ हौ। रेती
यसलाई ताल यो ऊ हो, लु काटौँ त,
यो ताल
ढोल बजाउनु सजिलो है,
कम चाहिँ घाँडो पो हुन्छ होला यो त,
बनाउनु त।
यो सुकेर साह्रो भएछ है अझै बाहिरको भाग चाहिँ।
काबु भएको हामी। अनि हामीले सानो मरेको यहाँ
भालेपट्टि बनाइसकेको त अझै बाँकी छ।
यो भइसकेको,
कुन चाहिँ भाले कुन चाहिँ पट्टि हो?
यो भाले हो, यो पोथी।
छेडा निक्ल्यो भने त नि।
आइज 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 भाइ आइज आइज। दिलु दाइ के छ?
तनाव छ, ढाड चिलाएर
ननुहाएको कति भयो
ननुहाएर होइन, उता पसेर
के? ल लगाइनस्।
राजनको त छालाकै जुत्ता बनाएको छ त।
एका टाढा फाटेको टाढा तपाईँ बसेर जाने बेलामा फेरि बाख्रा बिहाएछ, कसले चार गर्ने
छिरो नै ल ल यो गाह्रो है, ल गर्नु, यो गर्नु नि अहिले तान्नु गाह्रो है।
तान्नु झन् झ्याउ नि अहिले यस्तैले तान्नुपर्छ।
म त्यो सर्वधन पनि बोल्दैन देखेको त काका, सर्वधन पनि बोलेको सुनेको थिएँ त यहाँ।
कहाँ छैन,
घरमा माथि बोलिदिएको
आज बाबा ठिक छ हामी।
ठिक छ एकदम।
यो कर्म कहिलेदेखि गर्नु थाल्यो?
कर्म यो धेरै भयो, पहिले पुरानो 7 वर्ष भइसक्यो
गर्नु थालेको
भयो 7 वर्ष बेसी भयो।
ढोलको दाम चाहिँ
बेसी भइसक्यो होइन।
सो दाजु टोपी र लुगा पुरै मिलिरहेको छ हिजोदेखि नै।
तर ढोलको दाम चाहिँ बढेको छैन राजा, 1500
यसो हेर्छु।
ढोलको दाम चाहिँ अब त्यही हो।
1500 भएछ।
मेरो कुकुर हौ आइज,
यो कुकुर कहाँदेखि लिएको हो?
15,000 म क्यास देऊ अहिले तिमीलाई म अहिले ढोल मरेर अहिले पुऱ्याइदिन्छु।
यो उतादेखिबाट ल्याएको आइज,
ल भोटे मान्छे हिँडेको ढोल नराम्रो हुन्छ
मेरो यो गतिलो भाइ पो त हौ।
त्यो चाहिँ सबैले हेल्लो आइगयो
छैन।
हेलो भन्दै, हेलो भन, हेलो भन, हेलो।
3000 त 8 दिन गएको छ, 8 दिन।
अहिले भुलेछ अहिले।
बिर्स्यो अहिले, बिर्स्यो समय।
भट्टु
यसको के छ भनेदेखि
त्यो काट्नु मान्छे बढी भएको चाहिँ
भन्ने आउँछ हाम्रो भाषाले। अनि त्योदेखि उसले हाम्रो फागु गरेपछि यो ढोल ठ्याङ पनि बजाउनु
बढी यो यता उफ्रेको चाहिँ काटेर खानु पऱ्यो नि त।
र
ला जा यो त ठुलो पो हुने रहेछ, ल्वात्तै झर्छ क्या, ल्वात्तै उँधो झर्छ क्या, यो त उँधो ल्वात्तै झर्छ।
र यो चाहिँ आजको हाम्रो दोस्रो दिन। अब आज चाहिँ हामी यहाँ चाहिँ ढोल मोर्ने काम गरिरहेको छौँ सबैजना मिलेर।
त्यो अर्को बनाउ न, त्यो अस्तिकोले हुँदैन क्या।
र अगाडि तपाईँ
ए हामी तिमीलाई खोल्या
के गरेको है त्यो
नापेको नि
कस्तो नपाए है त्यो, किसिम गर्छ नि त है।
मान्छेलाई खोल्या छ नि।
यो त दुलो पारेर लगाइसकेको होइन,
दुध मही सबै
दुधमा पनि चाहिन्छ होला,
किन है,
चाहिन्छ त्यसमा
चाहिन्छ।
किन
लाग्नु भयो।
काट्न उति खुकुरी बाले। बस न एकछिन, बस बस्न एकछिन बा, अहिले मास्टर दादा भेटिन्छ।
दुईजना भतिजी भने
तातो बिनाको मान्छे कस्तो खालको होइन।
लाउँछ क्या। लु यतिको मान्नु भन्नु छिराउँदै गरौँ क्या।
एकछिन एकछिन, यो यो कुडुलो त यहाँ कटाउ न यार, कमसेकम कुडुलो त कटाउ न।
कुरो त कटेको छ बिचमा अस्तिको पछाडिको भइसक्यो क्या। यति छोडिदिइराख्ने उता घुमाइदिउँ होला पछि यतापट्टि।
अलिकति अलिकति
त्यो मुनिबाटै जाने हो,
यो मुनिबाटै हो। अनि यो माथि होइन,
होइन होइन, हो
माथि आउँछ नि त,
यो माथि आयो।
त्यहाँको त्यहाँ छेराएर कसाउ न, अनि यता माथि सुइँ किसिम बनाउँछ बनाउँदैन त त्यही
त्यही त भन्नु। तान तान एकछिन भयो, ल त तान्नु
त्यहाँ मिलाएर ल।
अन्त के जस्तो तान्नुपर्छ होइन, के हो यतिकै हो।
तान तान त्यो बलि बलि
कान हाल्न सक्यो होइन?
यस्तोमा ठिक्क मात्रै है। ल ल छोड छोड
तन्काओ युवा शक्ति
हो यो तान है, अब
टिप्पा हाँसेर फेरि यो चाहिँ के थियो, साबुन लाउने है चिप्लो बनाउनुलाई,
बिस्तारै छोड, ठोक्नु पर्दैन, दोस्रो चोटि ठोक्ने अझै।
यो मै हो नानी, मैला है,
मै भन्छ यसलाई।
ओके छ ल
मै है।
ल मै मै मै
नलाउनु न, हात चिप्लिन्छ ऊ तान्दा तान्दाखेरि फेरि जीवन यो त खत्तम हुन्छ नि।
जीवन फेरि यहाँ म हल्का मात्रै तान खान्छ।
दादा
ल न नतान त्यहाँ, यहाँ दह्रो तान्ने ल दुई भाइले जोडले जोडले एक साथ
दादा दादा अब यहाँ चाहिँ तान्ने दादा ल
हैसे हैसे जोड लगाएको हैसे,
ओ साथ के
जीवन यो त यता आउँछ त, यो उता
हो त उतै कस्ने हो नि त ती। हो ल स्याबास एक बार त नै गाँठ।
तान्नु स्याबास
अरे बाफ्रे, यसलाई डाँडा कटाउँ ल।
तान्नु आउनु
जोड लगाएको हैसा।
जोड लगाएको और बार अच्छा वाला
त्यो त एक बार
एक बार दे दो,
अच्छा वाला ए त्यहाँ नतान,
एक बार दे दो भन न।
एक बार त देऊ।
ओ यो त
केही हुँदैन, ऊ त कुडुलो छ। अरे बाफ्रे, एक बार जोड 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 तान।
आउनु त सपोर्ट।
यसपालिको चाहिँ लु अब चाहिँ यो यस्तो राम्रो पर्छ है।
अरे यसपालिको यो ताल राम्रो छ नि त, पाताल
बोकेर हिँड्ने यसपालि त अब
हल्का मात्रै तान्नु।
अरे बाब्रे, वान थिच्न यहाँ
एक बार दे दे, एक बार। एक बार दे दे ल। पर्दैन यो दाँदैन।
गइसक्यो, सरी सरी।
दे दो। ओ जुत्ता खायो, ओ जुत्ताले।
जुत्ता फाटा।
अरे बा तानु र त यो पुरानो तन्केको छैन, यो चाउरी परेको त तन्केको छैन नि।
यो चाहिँ पुरानो हो नि। होइन तन्किन्छ।
यो त तन्किनु पर्यो नि पुरा,
अब एकछिन यहाँबाट तान्नु है कान्छ।
अब यो त टनक्क बनाउनु
अब यहाँबाट तान्ने, अब
पड्केर जाला जस्तो हुन्छ
पड्केला।
यहाँबाट तान्ने।
ब्लास्टवाला क्या
अरे बाप्रे, एकछिन है, यता यता यहाँ यहाँ यी
कुनामा त्यही त भनेको, यता र यताको एउटै फेस हो क्या।
होइन होइन,
यताबाट तान्नु खतरा भयो यो त।
त्यो ब्लास्ट।
एकपट्टि मात्रै बज्छ त हौ।
यहाँबाट तान्नु ल, ल यहाँ यो फेरि यहाँबाट तान्नु पर्ने छ, यहाँबाट ल।
यता ताना तानेको छैन। ऊ पनि हान्नुपर्छ।
ल है ल है ल है।
यो त अहिले होइन, एकछिन यो त
तानु, अरे बाप्रे, हानु हानु हानु,
दादा मलाई चाहियो। यताबाट यहीँ पक्रिनु तपाईँ, यहीँ पक्रिनु, यहीँ पक्रिनु।
यता धेरै नहान्नु है, यता रन्किसक्यो, धेरै नहान्नु है त्यहाँ।
ल ल
अरे बाप्रे, ढोलै मुला त जाँटो बनाइन्छ।
ल, अब यता हान्नु, यता यता हान्नु, यता उता डाँडा काट्नु रहेछ।
यहाँ चाहिँ जोडले हान्नुपर्छ यतापट्टि चाहिँ। अब आइसकिगयो, पारा आइसक्यो। हानु अझै अझै, जोड जोड।
एक बार त भयो भयो, एक बार त देऊ ल।
अरे बाप्रे, ल ल, स्याबास।
जीवन यो यताबाट ढाडै दुखेको छ,
यहाँ हाम्रो संस्कृति पनि क्या हो क्या, यो छाला बजाउनु पर्ने सैया। यता
उताबाट थोरै
ट्याक्क मात्रै है, त्यो धेरै तन्केको छ है।
ल पक्रिनु दाजु,
ल
एक बार।
यतापट्टि आउनु
तपाईँले हान्ने भनेको यतापट्टि मात्रै है, उसले उताबाट जानु न, यता यता जानु जानु जानु,
ल, अब यताबाट हान्नु, यताबाट हान्नु, यहाँ पनि चाहिन्छ।
तन्काउन जति सक्नु तन्काउँछ तन्काउन, नहान्ने क्या। एकछिन एकछिन, ओ एकछिन यता छोड्यो, ल ल,
ल
होइन हान्नुपर्छ यहाँ, यो बज्दैन क्या।
नहान्ने क्या। यो अहिले निक्लिन्छ, अहिले तान्ने हो नि त, फेरि तान्ने हो नि त। यो त यहाँ झरिसकेको छ नि त, यसको रेसिममा
यो त फेरि तान्ने हो
ए ल ल ल ल,
तल छ नि त।
हानु हानु त, बस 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 बस।
त्यो बुढालाई चुकचुक लाग्दो रहेछ, कस्तो बज्यो भन्दा नि बजा बजा गर्छ उतापट्टि।
अब एकछिन भयो होइन, अब उतापट्टि पनि अब त जताबाट
यो तनक्क बनाउनु। अब फेरि अर्को रनको ल्याउनुपर्छ।
कि अब यताको छ कि
ल्याउँदा हुन्छ।
सुरु गरौँ है त।
ल
ताल त के हो आमा।
यार, वेल र आजको लागि चाहिँ यति नै। हामीले ढोल बनाइसक्यौँ एउटा, अब अरू दुईवटा ढोल बाँकी नै छ। यो र उतो विशाल बसेको सेम तरिका हो। र अरू फेरि नयाँ भिडियोमा भेटौँला। आजको लागि चाहिँ बाई बाई।